नमस्कार। अहिले चाहिँ हामी यो सूर्योदय बुद्ध विहार 1000 बिग बुद्धमा आइपुगेका छौँ। आजको यो मेयर साहबको सरसफाइ अभियान अर्थात् श्रमदान अभियान चाहिँ को खाना चाहिँ यहाँ पाक्दैछ उहाँ हाम्रो शिव नानाहरूको टिमले। र यो विषयमा चाहिँ हामी हजुरलाई जानकारी पनि दिँदैछौँ।
पनि र खाना बनाउँदै हुनुहुन्छ। के के बनाउँदै हुनुहुन्छ हामी जान्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ, सोध्छौँ, बुझ्छौँ। मिठो मिठो खाना पाउँदै रहेछ।
यहाँ चाहिँ श्रमदाताहरूको लागि खाना पाक्दैछ। खाना पाकेको ठाउँमा आइपुगेका छौँ र आजको यो खानाको बारेमा चाहिँ हामी हाम्रा यहाँ संयोजक हुनुहुन्छ हाम्रा शिव नाना, उहाँलाई केही सोध्न गइरहेछौँ। दाल पाकिसकेको छ है, मासुको ग्रेभी, यहाँ मासु पनि छ है।
मासु खाने हो।
नाना सेवा,
सेवा कौवा,
अनि हजुरलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
अनि आजको श्रमदाताहरूको लागि यहाँ के के पाक्दैछ बताइदिनु न।
आजको श्रमदाताहरूलाई के के पाक्दैछ मैले भनिरहनु भन्दा पनि तपाईँहरूको यस्तो यस्तो अमूल्य क्यामेराले खिच्नु होला।
हजुर हजुर।
अमूल्य क्यामेराले खिचेपछि त्यहाँनिर चाहिँ मैले भन्नुभन्दा पनि ती अमूल्य क्याप्चरबाट क्याप्चर भएको क्याप्सनबाट नै थाहा हुनेछ होइन।
ओहो हो, हजुर हजुर हो, हजुर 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 हजुर, हो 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 हो,
र विशेष गरेर हामीले के के पाक्दैछ भन्दाखेरि पनि भन्दा पनि त्यो प्रश्न भन्दा पनि जरुर के हुन्छ भनेदेखि आजको श्रमदाता सयौँ श्रमदाताहरूलाई चाहिँ खाना खुवाउने व्यक्तिहरू चाहिँ को को हुनुहुन्छ भनेर चाहिँ तपाईँहरूको क्वेसन चाहिँ त्यो सोध्न चाहिँ जरुर होला भन्ने मलाई चाहिँ लाग्छ होइन।
सही कुरा हो।
खानु त सधैँ मासु भात नै हामीले श्रमदातालाई खुवाइराखिएको छ होइन।
हजुर हजुर, हो हो हो, हजुर हजुर। आजको दाता चाहिँ को हुनुहुँदो रहेछ?
आजको दाता तपाईँले पहिला चाहिँ तपाईँहरू सबै भिडियो सर खिचेर आउनु होला के के पाक्दैछ भन्ने कुरो होइन।
हजुर हजुर हजुर, हो,
त्यसपछि चाहिँ दाताहरूको नाम चाहिँ म तपाईँहरू बताउने छु
हजुर।
हुन्छ, thank you.
होइन। किन भन्नुहुन्छ भने हामीले
ल ल ल, आजको श्रमदाताहरूको लागि बासमती चामलको खाना यहाँ देखाउनु हुँदैछ हाम्रो गुरु।
मोटर त यहाँ छ नि हजुर।
यो कालो दाल, बाक्लो न बाक्लो दाल हेर्नु है, चिसो चिसो ठाउँमा चाहिँ
छ अब अलिक यसलाई पातलो बनाउनु पर्छ।
लोकल दाल होइन,
हजुर हजुर, लोकल दाल
एकदमै मिठो दाल पाक्दछ श्रमदाताज्यूहरूको लागि।
लोकल दाल, भिआइपी दाल। ल thank you.
Local दाल है, अर्ग्यानिक है,
अर्ग्यानिक दाल
हजुर, अर्ग्यानिक दाल पाक्दैछ
अर्ग्यानिक।
हामी भनेपछि अर्ग्यानिक खान्छौँ है।
आज अर्ग्यानिक खान्छौँ हामी,
ल, अर्ग्यानिक छ है।
आज होइन, प्रायः जसो खान्छौँ नाना।
प्रायः जसो। हजुर, प्रायः चाहिँ खाइन्छ, आज पनि खाँदैछौँ।
ल यतापट्टि चाहिँ हाम्रो यतापट्टि चाहिँ दाल झान
हजुर,
यो झानिदिएको हजुर
भएको हो। ए ओहो, धानीको दाल, ओहो, हर हर मिठो बासना
ए धानेको दाल छ यहाँनिर।
हो त
आउँदैछ है, तपाईँहरू खानु आउनुहोस्।
हुन्छ नि
हजुर, ओहो हो नि।
हो हो हो,
र यस्तो चिसो मौसममा होइन,
हो त, तातो तातो
हजुर हजुर
तातो तातो, वाउ, कस्तो मिठो हुन्छ नि यहाँ, पानी नै मिठो हुन्छ होइन नाना?
आज मौसम खुलाको रहेछ हौ यता क्या। हजुर, यहाँ आइपर्ने हजुर। टोली चाहिँ यहाँनिर खाना पकाउनु, यहाँ परतिर पनि उयो गर्नु पऱ्यो भनेर खाना बनाउने स्थान थियो, त्यहाँनिर पानीको
हजुर,
ए
अभाव थियो। अनि फेरि यहाँनिर रिक्वेस्ट गरेर यहाँ दिनुभयो
ए ए हजुर हजुर,
यहाँ दिनुभयो भनेपछि यहाँको गुम्बा धन्यवाद दिनुपर्छ होइन।
उहाँहरूले चाहिँ दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हो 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 हो, त्यही त सही कुरा हो त नि, त्यही त हो हो।
यति ठाउँ छुट्याइदिनु भयो, नभए हामीले समस्या पर्थ्यो नि त होइन, गाह्रो छ नि यति धेरै उयो गर्नलाई, सजिलो छैन।
जोस एकदम राम्रो, त्यही त सहयोगी भावनाको हुनुहुँदो रहेछ है यहाँ पनि, त्यही
हजुर, उहाँहरू चाहिँ
ओहो, मटर, यो
त।
एकदमै राम्रो मान्छे।
मटर चाहिँ के को लागि?
ल
यो चाहिँ अब अहिले त्यो मटर उयो भत्किने हुन्छ यसको चाहिँ।
ए अचारको लागि है,
फत्के अचार। धेरै त यहाँ भेज पाक्दैछ खै स्पेसल।
हजुर, भेज नै हुन्छ हजुर, भेजको लागि पनि छ।
हो नि त, भेजको लागि एकदम एकदमै राम्रो छ।
तातो तातो हर हेर्नु त, हर चिसो मौसममा होइन, यहाँ आउँदा नै कस्तो आनन्द फिल भयो कि होइन?
हजुर, तातो आनन्द हो त नि, कति पिसफुल छ है यहाँनिर चाहिँ
हो हो,
अन्त भने कस्तो आनन्द के।
आनन्द। यहाँनिर त आज झन् हामी थोरैजना भएर होला शान्त लाग्यो क्या हामीलाई पनि,
हजुर, थोरैजना हुनुहुन्छ होइन।
ए फेरि यहाँ पनि
आनन्द भइरहेछ। हजुर
अब
शान्त ठाउँ हो नि त, बुद्धम शरणम गच्छामि भन्यो।
हजुर, त्यही भएर पो होला साँच्चीकै आनन्द, अर्कै
यसै गरेर यहाँ
हजुर,
भाइब छ यहाँनिर।
खाना दाल मटर भइसकेपछि हाम्रो अब यहाँ खाना पाक्दैछ, एक बान चाहिँ पाकिसक्यो।
हो।
र यहाँ मासुको लागि ओहो,
नुन ल्याइदिनु ल्याइदिनु।
यो ग्रेभी यहाँ छ रोस्ट,
लु मासुको ग्रेभी यहाँ छ है, मासुको ग्रेभी।
हेर्दा नि खाउँ खाउँ जस्तो होइन, खाँदा झन् कति मिठो। ओहो, ल हेर्नु त,
यो मासु चाहिँ आज के को मासु पाक्दैछ?
कुखुराको रोस्ट हो।
कुखुराको।
ए कुखुराको रोस्ट।
ओहो, ल यहाँनिर चाहिँ टक्क यहाँ बनाउँदै हुनुहुन्छ हाम्रो टिमले।
हजुर हजुर, ल है हेर्नु होला,
र यतापट्टि हाम्रो प्याज टमाटरहरू सबै यहाँ छन् है। ल सट्ट पारेर होइन, चामल अझै पनि रहेछ, खानु पुग्दैन भनेपछि पुगेन भने अझै चामल रहेछ।
एकदम मेहनतका साथ।
ओहो, दुईवटा बोरा अझै भने किचनको सामान सबै छ।
दुईटा बोरा
र अब हामी यतातिर जान्छौँ अगाडि, आज दादा को को हुनुहुन्छ भनेर।
ल है, दाताको बारेमा हामी सोध्न जाँदैछौँ। हाम्रो नाना हुन्छ। नमस्कार नाना, आजको दाता चाहिँ को हुनुहुँदो रहेछ?
नमस्कार।
आजको खानाको दाता पनि बताइदिनु होला।
सबै खानाहरू त देखाउनु भयो नि हाम्रो दाताहरूलाई होइन।
हजुर हजुर, देखाइसक्यौँ।
तपाईँहरूलाई चाहिँ मेरो सुझाव छ, आज के पाक्दैछ, आज मासु छ कि छैन भनेर कहिले पनि प्रश्न नगर्नु होइन।
हजुर
पहिला सर र यो आजको श्रमदाताहरूलाई के पाक्दै रहेछ भनेर सर र एक चरण देखाउने, किन भन्नुहुन्छ भने एउटा मिडियाको मार्फतबाट हाम्रो चाहिँ सहयोगीदाताहरू जोडिएको हुन्छ होइन।
हो हो, सही कुरा। हो हो, सही कुरा, एकदम एकदम।
त्यसले गर्दा उहाँलाई चाहिँ हामीले सन्तुष्टि दिनको निम्ति आफ्नो स्वात स्फूर्त उहाँले सहयोग पठाउनु भएको हुन्छ होइन।
हजुर, हो हो, हजुर,
त्यसले गर्दाखेरि उहाँलाई चाहिँ एकदम पहिला चाहिँ आज के छ भनेर अस्ति पनि शेखर भाइले सोध्नु पऱ्यो, आइन्दा मासु छ कि छैन भनेर सोध्ने होइन भनेर मैले क्वेसन गरेको छु, उहाँलाई भनेको छु। त्यसले गर्दा कहिले सोध्नुहुन्न क्या, त्यस्तो गर्नु हुँदैन है। यो मेरो सुझाव, जस्ताको तस्ता त मिडियामा नै आउनुपर्छ भनेर सुन्छु म है।
सही सही कुरा, सही हुन्छ।
विशेष गरेर एउटा सबभन्दा ठुलो कुरो चाहिँ पुलको माध्यम गर्नु पनि ठुलो कुरा हो, महान हो होइन, गर्ने भन्दा गराउने ठुलो।
हजुर, सही कुरा। हजुर
र त्यसै गरेर म धन्यवाद चाहिँ म पहिला चाहिँ हाम्रो सुम्निमा पारुहाङ साँझको संयोजक मिना सिंहक बहिनीलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
उहाँकै माध्यमबाट आजको हाम्रो श्रमदाताहरूलाई चाहिँ कि सयौँको सङ्ख्यामा श्रमदाताहरूलाई खाना खुवाउने चाहिँ पुलको काम उहाँले गर्नुभएको छ।
हजुर
र उहाँहरूको दाताहरूको नाम चाहिँ म यहाँलाई चाहिँ तपाईँलाई वाचन गरेर सुनाउँदैछु।
हजुर
नरबहादुर गुरुङ नरे भनेर चाहिँ उहाँ चाहिँ चिनिनु हुँदो रहेछ।
हजुर।
उहाँ चाहिँ सासकाटुन क्यानाडामा, हेर्नुहोस् त, धरानको श्रमदाताहरूलाई चाहिँ कि भोकै नहोस् भनेर चाहिँ कि क्यानाडाको मान्छेलाई चिन्ता छ।
ए हो नि, हो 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 हो,
उहाँले 18,703 रुपियाँ खानाको लागि सहयोग पठाउनु भएको थियो।
हजुर,
र त्यसै गरेर नरमाया लिम्बू ढुङ्गे सागु ताप्लेजुङ हाल युके, उहाँले चाहिँ आफ्नो स्वर्गीय पति हरिप्रसाद वनेमको चिर स्मृतिमा 10,000 सहयोग पठाउनु भएको थियो। र त्यसै गरेर काठमाडौँ स्वयम्भू निवासी हाम्रो मिना बहिनीको चाहिँ डायरी हराएको कारणले गर्दाखेरि चाहिँ उहाँको नाम चाहिँ त्यो डायरीमा पर्यो, तर मलाई थाहा थियो स्वयम्भूबाट आउनुभएको भनेर मेरै अगाडि नै उहाँले दिनुभएको थियो।
हजुर, ए ए, हजुर, ए, हजुर
सुम्निमा पारुहाङ साँझलाई 5,000 दिनुभएको थियो र श्रमदाताले खानाको लागि चाहिँ 10,000 दिनुभएको थियो। र त्यसै गरेर आजको श्रमदाताहरूलाई खाना खुवाउने हाम्रा दाताहरू चाहिँ 3जना हुनुहुन्छ र 3जनाले 38,703 रुपियाँ सहयोग पठाउनु भएको थियो।
हजुर
र उहाँहरूको सहयोगबाट बिहानको हाम्रो श्रमदाताहरूलाई वाइवाई बिस्कुट पनि उहाँहरूको तर्फबाटै थियो।
हजुर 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 हजुर,
र उहाँले दिनुभएको सहयोगले चाहिँ अहिले चाहिँ आज चाहिँ हामीले यो चिसो चिसो मौसम पनि यति राम्रो छ होइन, हाम्रो सधैँ श्रमदाताहरू गर्मीमा काम गरिराख्ने, अनि आज चाहिँ चिसो मौसममा होइन एउटा चाहिँ कि गीत सुन्दै नाच्दै आउँदै आँपगाछीदेखि चाहिँ भेडेटारसम्म सरसफाइ गर्दै आउँदै हुनुहुन्छ। र उहाँहरूलाई खाना चाहिँ 3जनाले खुवाउनु भएको छ।
हो,
र विशेष गरेर मिना सिंह बहिनी मार्फत उहाँहरू आउनुभएको छ।
हजुर
र उहाँलाई चाहिँ दाताहरूलाई नरबहादुर गुरुङ नरेज्यू, नरमाया लिम्बूज्यू र काठमाडौँ स्वयम्भू निवासी एकजना बहिनी हुनुहुन्थ्यो। उहाँले चाहिँ म मिडिया मार्फत नै तपाईँले दिनुभएको सहयोगले चाहिँ आज हामीले श्रमदातालाई खाना खुवाउँदैछौँ र तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर
सुम्निमा र पारुहाङले त तपाईँलाई सधैँ रक्षा गरून् र तपाईँलाई सधैँ दिएर खाना लाउन पुगोस्।
हजुर हजुर,
एउटा ठुलो मानव सेवा गर्नुभएको छ, सेवा नै धर्म हो।
हो,
तपाईँहरूको अमूल्य सेवाको निम्ति हामी सधैँ चाहिँ कि तपाईँहरूलाई सम्मान गरिरहन्छौँ र तपाईँहरूलाई चाहिँ कि नमन भन्न चाहन्छु। म खाना व्यवस्थापन समितिको शिवबाबु दासको तर्फबाट यहाँलाई चाहिँ हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
नाना भनेपछि आज हाम्रो कति केजी चामल पकाउँदै हुनुहुन्छ?
आज हाम्रो 75 केजी 3 बोरा चामल यहाँ छ।
ए हजुर, हो हो हो
एक बोरा पाकिसक्यो, अब एक बोराको पानी तात्दैछ होइन।
हो हो,
र त्यसले गर्दाखेरि हामी जतिजना आउनुभए पनि हामी खाना हामीले छ भाँडासम्म हामीले खाना पकाएर खुवाएकै हौँ होइन। आज जो जति आउनुहुन्छ मिठो मसिनो त्यस्तै हो। काम गरेपछि सबै श्रमदाताहरू चाहिँ खाना खानको निम्ति नै मान्छे आएको हुँदैन। एउटा चाहिँ कि आफू स्वास्थ्य रहनको निम्ति होइन, एउटा चाहिँ कि ठाउँको विकासको निम्ति श्रमदानमा आउनुहुने दाताहरूलाई चाहिँ कि कसैले नमिठोमा भए पनि मिठै मानेर खाने गर्नुहुन्छ, नपुगे पनि थोरै भए पनि के अरे भोक मेटिए जस्तै भएर जानुहुन्छ।
हो
र त्यसले गर्दाखेरि हाम्रो 75 केजी चामल छ, यतिले नै पुग्दैन कि जस्तो छ, तर चाहिँ कि भेडेटार नजिकै छ। हामी भेडेटार चाहिँ कुर्र कुदेर आएर पनि हामी खाना खुवाउनेछौँ।
जसरी भए पनि हजुरले खानाको
खाना हामी जसरी भए पनि हामी मेरो जिम्माको कुरा हो र मेरो टिम हुनुहुन्छ, विशेष गरेर म त व्यवस्थापन गरिदिने हो होइन।
हो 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 हो,
मेरो टिमको विशेष गरेर हेड चाहिँ उता सम्झना राई छ र त्यसै गरेर यहाँ काटकुट गर्न सघाउनु हुने हाम्रो चाहिँ कि पुनम कला बहिनी हुनुहुन्छ, उता चाहिँ कि हाम्रो भाउजू हुनुहुन्छ सिर्जना, आजदेखि राजुके भाइले पनि धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर,
यहाँ चाहिँ कि हाम्रो एकजना बहिनी आउनुपर्छ। हाम्रो खाना व्यवस्थापन समितिको म उहाँले चाहिँ मलाई धेरै चाहिँ कि साथ सहयोग गर्नुभएको कारणले गर्दाखेरि चाहिँ सबैले अहिलेसम्म चाहिँ कि खाना एकदमै राम्रो खुवाउनु भएको छ भनेर धन्यवादको पात्र बन्न सकिएको छ।
हजुर, हो हो,
मेरो लागि त्यो ठुलो सम्मान हो। मलाई खादा पनि चाहिँदैन, मलाई माला पनि चाहिँदैन होइन। हाम्रो श्रमदाताहरूले मिठो मानेर खाइदिनु भयो भनेदेखि चाहिँ मिठो भन्न पनि पर्दैन, उहाँले खाइदिनु भयो, उहाँले चाहिँ के आत्मा सन्तुष्टि भयो भने मेरो लागि सम्मानै त्यही हो।
हजुर हुन्छ,
धन्यवाद।
हुन्छ, हस्, thank you.
धन्यवाद हजुरलाई। त्यो पनि नानाले भन्नुभयो जस्तै आज मिठो खानेकुरा पाकेको छ श्रमदाताज्यूहरूको लागि। दाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अकबरे खुर्सानी, बन्दाकोपी।
चन्द्रकुमारी राई। हाम्रो यता हाम्रो आमाको नाम के हो? हुन्छ, सिंहदिन हुन्छ। हाम्रो नानाको चाहिँ यहाँ सृजना राई। हुन्छ, thank you.
Sujan Rai हुन्छ। हजुरको नाम के पो भन्नुभयो?
मेरो चन्द्रकुमारी
ए चन्द्रकुमार राई हुन्छ।
दाल अनि अब कोपी र मटरको फत्के हुन्छ।
अरू हामी सबै
त्यसपछि के भन्छ, दाल त भइहाल्यो, अनि मासु।
मासु अनि अचार।
अचारहरू चाहिँ आज छैन, आज औकबारी बोक्नुपर्छ आज।
ए छैन, अकबरे फत्के हुन्छ नि त, फत्के होइन,
ठिक छ, ठिक छ। चिसो चिसो
के हुन्छ
फत्के हुन्छ।
ठाउँमा मिठो छ, तातो तातो एकदमै राम्रो।
श्रमदाताबाट आजसम्म श्रमदातालाई चाहिँ भोकले हामी प्याक भयौँ, शिवनाना भात पाएको कि होइन,
हजुर ठिक छ, ठिक छ। है दाल पनि रेडी भइसक्यो।
कसैले प्रश्न गरेको छैन है आजसम्म।
यता चाहिँ दिव्य रोशनी है, दिव्य रोशनी च्यानल यता चाहिँ। हाम्रो नानाले चाहिँ यसरी ग्रेभी बनाउँदै हुनुहुन्छ है। कुखुराको मासु यहाँ तारेर सुरुमा, त्यसपछि ग्रेभी बनाएर त्यसमा लाउनु भएको छ मिठो मिठो। ल है खाना यस्तो पाक्दैछ श्रमदाताज्यूहरूको लागि। पक्कै पनि श्रमदाताज्यूहरूको लागि यसरी मेहनतका साथ खाना बनाउँदै हुनुहुन्छ हाम्रा शिव नानाको टोलीले, टिमले। र दाताज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो च्यानल मार्फत।